मान्छे त ठुलै छ कि आवाज किन बच्चा कस्ता हौ?
अब मेरो असली स्वर सुन्दाखेरि भ्युवर्स आउँदैन, त्यही भएर मैले आज।
होइन, असली स्वर सुनाउनुहोस् त।
नमस्ते।
होइन, के छ? नमस्ते जोजोलपा।
जोजोलपा।
जोजोलपाले आउने बित्तिकै लोपा खाइदियो त किन मलाई?
नमस्ते सबैजनालाई नमस्ते।
होइन, अनुहार देखाउनुहोस् न हौ, के विधि भएको हौ?
तपाईँले मोटी मोटी भनेर अनि मलाई त अनुहार देखाउन साह्रो लाज लागिरहेछ।
के मोटो मान्छेलाई के मोटो भन्नु हो नि? बरु चोरले म चोर भन्दा म चोर हो भन्ला, तर यो मोटीहरूले म मोटी छु भन्दिनँ यार, साह्रै गाह्रो।
मैले पिर लागेर मैले त खानै खाएको छैन नि,
तिर लाग्यो मतलब के त प्रकाश सबै त गीत हेरेर आउनु भयो र तिर
2 दिन भयो
त्यो दिन नखाइकन बाँच्नु भयो वाह,
जिउँदैछु नि।
किन मर्नु न भन्थ्यो कि। हट, अनुहार देखाउनुहोस् यार।
अनुहार देखाउँदैछु, यो इफेक्ट हटाउँदैछु है एकैछिन।
अब कस्तो इफेक्ट हो
यो फोटो राखेको छु नि त,
मान्छेमा मोटर हात्ती जस्तो भइसक्यो, तर फोटो चाहिँ भर्खर पनि नर्मली हाल्छन्। ए पातलै नै ज्ञानु। ओहो, आज त के हो, आज झन् गोरी गोरी भएर राम्रो के हो यस्तो?
मेरो यो अड्किँदै अड्किँदैन। नमस्ते। म कहिले काली छु र?
मिनटै पछि नमस्ते नमस्ते, अहिले जति बेला नमस्ते नमस्ते के भोलि फाँसी हरा यार।
सधैँ गोरी छु म।
नै
अनि अघि अनुहार देखाएको थिएन नि त, अनि अहिले देखाएँ, त्यही भएर नहाँस्नु भने।
ओके अहिले देखा त्यसो भए त्यो अगाडिको त मकै घोको जस्तो के हो यो? ए माइको ओके
यहाँ मेरो माइक फेरि अड्केको छैन कि, यहाँ अड्काउँदैछु। ल सबैजनाले डबल ट्याप गरिदिनुहोस्।
नै पहिला हाँस्नुहोस्। Guys, keep sound. Thank you, thank you, thank you, thank you, thank you. MC bro, respect, respect, respect.
हाँस्नु। ए
अन्जुजी,
हजुर,
केटी मान्छेको दुश्मन केटी मान्छे हुँदो रहेछ यार।
को भयो?
गर्लफ्रेन्डलाई बुढी गाउँ लिएको त झन्डै मारेकी बुढीले। Thank you.
धन्न चिउँदै हुनुहुँदो रहेछ जस्तो लाग्यो।
बिल्कुल सर, बिल्कुल। ओखो,
के हो यो?
मलाई निन्द्रा मनपर्छ, निन्द्रालाई मन मनपर्छ, तर हाम्रो सम्बन्धलाई परिवारलाई स्वीकार गर्ने यार। परी उडी उडी जुत्ता परी
परीले त अनि
ज्ञानु। के पर्ले, के पर्ले?
परीले उता मेरो लाइफमा अघि होइन, मेरो भेलु रे, म भेलु बाजेसँग गेम खेल्न जान्छु भनेको, मेरो कि मेरो भन्दै थियो।
बे
पङ्कज चाहिँ कसको भनेर सोध्नु त, पङ्कज कसको?
अर्कै केटीको, त्यही त हो नि, त्यही त हो नि पङ्कु अन्जुजी। म तपाईँको पछि, तपाईँ अर्कै केटाको पछि, त्यो केटा फेरि अर्कै केटीको पछि, मतलब साह्रै सबै पागल अघि पछि।
कहिलेदेखि?
कति चर्को बोली भेलु गयो कि नुनमा त चर्को हुन्छ र हामी चर्को नहुने। होला भले यार।
मेरो हाँसो चर्को छैन रे, सोध्नु त उताको मान्छेलाई सोध्नु न, मेरो हाँसो चाहिँ चर्को छैन रे, म कसको पछि रे? सोनुजी भनिदिनु पर्यो, हामी जान्न चाहन्छौँ।
एनाकोन्डाको ए सोलुजी हो,
सोनुजी
सोलु प्यारे, तपाईँ मेरो पछि sir.
welcome back after long time, thank you. बिनाजीको question छ
अन्जुजी,
सोनुजी, म कसको पछि भन्दै हुनुहुन्छ?
अन्जुजी,
हजुर हजुर
तपाईँले झुक्केर पनि कहिले माछा खाने बित्तिकै पानी नखानु होला यार,
हजुर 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 हजुर। किन
माछा पेटभित्र पौडी खेल्छ अरे।
पङ्कज अर्कै केटीको पछि रे?
पछि।
पङ्कज अर्कै केटीको पछि भनेर कमेन्ट गर्दैछ परीले। परी त यता छ आज।
ए परी मेरो मोडरेटर पागल, यहाँ नराम्रो कमेन्ट आउने तिमी उता गएर बस्ने, तिमीलाई म तलब दिनबाट हटाएँ भन्ने।
मेरो पनि हो नि त, मेरो पनि छ नि त ऊ, मेरो पनि हो नि, मेरो पनि हो।
एउटा कुरो के सुन्न
होइन,
अन्जु,
हजुर
अन्जु
हजुर हजुर,
मैले यदि सालीसँग बिहे गरेँ भने के
एकचोटि गरेँ नि त्यो भन्ने बेला,
नै नै झट गरी हेर्नु झट पागल। ए हट, ए हट
त्यो भन्ने बेलासम्म बाँकी बस्नै हुन्न तपाईँ, केही भन्नै पर्दैन,
बाँकी
त्यो केही भन्नै पर्दैन।
मेरो जिन्दगी पनि राष्ट्रप्रेमी युवराज सफलको जस्तो भयो क्या, सबैले खेदो मात्र खान्छन्
कोही भन्ने रे, सुन्नु न, बिनाजी चिन्नुहुन्छ नि, बिनाजीले भनेको कोही भन्ने रे, कोही
होला।
कमेन्ट गर्दै।
हत्तेरिका हो। मेरो जिन्दगी पनि राष्ट्रप्रेमी युवराज सफलको जस्तै भयो क्या, सबैले खेतो मात्र खान्छन् यार।
भुकम्प किन आउँछ भनेको अन्जुजी हासेर पो रहेछ अरे। सुन्नुभयो
कसले भनेछ यार?
यताको भ्युअर्स।
धन्यवाद दिप्सन, धन्यवाद हेमाजी, हाम्रो हेमाजी पनि बिल्कुल आउनुभएको छ होला।
विथआउट भोइस इफेक्ट गीत गाउनु न अरे। कसलाई यता भन्नुभयो कि उता भन्नुभयो हो?
अन्जुजी
हजुर हजुर,
हिजो म तपाईँको सपनामा आएको थिएँ यार, तपाईँले ढोका नखोलेर फर्केँ यार।
म त सधैँ ढोका लाएर सुत्छु नि, त्यही भएर मेरो सपनामा कोही नआएको रहेछ। अब थाहा भयो कि मलाई।
तर सुन्नुहोस् त एउटा कुरो के,
भन्नुहोस् न, भन्नु।
भए जति भोट सब घन्टीलाई दिएर हो क्या, घाम रिसाएर पुरा बढिरह आजकल किन हो भाउ बढ्यो नै मतलब सूर्य रिसाएर तल झरेको हो। मलाई यस्तो लाग्छ कि अन्जुजी 2052 सालमा के यस्तै गर्मी बढेर यार लाम फुटेको कारण माओवादी जङ्गल पसेको हुनुपर्छ यार। दुःख त मलाई त्यति बेला लाग्छ कि अन्जु, जति बेला एसईईमा 3 चोटि फेल भएको मेरो भुपू प्रेमिका अहिले स्टुडेन्ट भिसामा पुरा जापान गएछ यार। हामीले हरेक कुरामा कदम एकदम होसियारी भएर कदम चाल्नुपर्छ कि अन्जुजी, किनभने यहाँ कदम कदममा बिहे कहिले गर्ने अन्जु भन्ने भेट्ने मान्छे आउँछन्।
बिस्तारै हाँस्नु रे घर चर्किन्छ अरे, सुन्नुभयो?
नेपालमा नि एउटा कुरो के,
साँच्ची हो, म झ्याउ लाउँछु ल, मान्छे तर्सिन्छ।
नेपालमा स्टेजमा उभिनको लागि कुनै पनि कला चाहिन्न के। भनौँ उदाहरण दिउँ,
भन्नु।
विश्वास नलागे टिकटक र फेसबुक गरी नवीन र दिव्याको जोडी हेर्नुहोस्, मजाले नाचिरह चिनिन्छ उनीहरूलाई।
अँ चिन्छु नि।
ब्रेकअप भएको 2 दिन यार अर्को केटी पट्याउँछ, फेरि 2 दिन थ्याक्करीमा टक्ने, बिहा गरेको 3 महिनापछि ब्रेकअप भयो भन्छ यार, मतलब सङ्गिनी सुई जस्तो भयो।
ए म धेरै सेतो भयो हौ, त्यसै गोरो मान्छेले।
के पनि गोरो यार घरिघरि त म आफै कन्फ्युज हुन्छ यार, यो हाम्रो अन्जु यार, अन्जु हो कि हिमालय यो कति सेतो।
त्यही त नि, मलाई
मलाई हिजो मलाई घामले फोन गरेको, मभन्दा पनि चम्किलो गोरो मान्छे को भनेर मैले के जवाफ दिने माथि यार, टेन्सन लाग्यो।
अन्जु भन्नु पर्थ्यो नि, अन्जु भन्नु पर्दैन।
हिजो राति सपना मैले पुरा चाउमिन खाएको सपना देखेको थिएँ कि, बिहान उठ्छु भनेको त पुरा इयरफोन त टुक्रा टुक्रा भइदिएर सपना भैँसीको मोमो खाएको भन ह्यात्तेरी म्याटक नि। ए होइन, मैले हिजो भैँसीको मोमो खाएको थिएँ कि होटेलमा, रातभरि मलाई भैँसीले लहटेर हैरान सपनामा। नै
कुखुराको खाएको दिन कुखुरा लहर्छ होला होइन?
खो त टिकटकमा फुल दिएर ल पर्ने भए सुस्मिता, टिकटकमा फुल दिएर ल पर्ने भए नि अन्जु, यति बेला सबै केटाहरू कुखुरासँगै डेटिङ बस्थे।
हाँस्नु त पनि होला नि।
टिकटकमा फुल फाल्दैमा माया बस्ने भए यति बेला कुखुरा काटेर कसैले खान्थेन। तर दुब्ली तर डल्ली डल्ली केटी मान्छेले फोटो खिच्दा फाइदा छ नि,
किन
पासपोर्ट साइजको फोटो खिच्दाखेरि पुरा खुट्टा पनि सँगै आउँछ यार। नै मतलब
गीत पनि गाउनु भन्दै हुनुहुन्थ्यो, म गीत गाउँ?
स्योर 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 स्योर।
के गीत सुनाऊ भन्नु त? धोकेबाज सुनाऊ? सुनाऊ धोकेबाज?
मायाको बारेमा प्रीतिको फुल भन्छन्।
त्यो सुनाउने?
हजुर सुन्न, मायाको बारेमा प्रीतिको फुल भन्छन्, मेरो बारेमा त साग मात्र भयो यार।
हजुर।
नै मतलब नै नै thank you. Facebook भनेको नसा हो, अनलाइन भनेको दशा हो, टिकटकको लभ भनेको एकादशको कथा हो। तिमी हुन्छ मात्र भन प्रिय, तिमी हुन्छ मात्र भन प्रिय, म तिम्रो दाँत पनि भाँच्न तयार छु, आकाशको तारा मात्र होइन।
अन्जुको हाँसोले मार्लै।
मेरा बा मेरा बा मलाई केटी पठाइदेऊ, नत्र भने मङ्सिरदेखि नत्र भने क्या पात्रमा मङ्सिर हटाइदेऊ। लगाउनुहोस्।
ल म नाच्ने गीत गाउँदैन है अब, ननाच्ने सुन्ने गाउँछु ल। हाँसेरै गीत बिग्रियो। Thank you दाइ, thank you. हाँसेरै।
कृष्णले बाँसुरी बजाउँदाखेरि के, कृष्णले बाँसुरी बजाउँदाखेरि 1600 गोपिनी आएर के, मैले बाँसुरी बजाउँदाखेरि किन यार गर्लफ्रेन्डको बाबामा भाटा लिएर आएँ, ममा के कमी थियो र यार?
हजुर।
बिहे गरेको 6 वर्ष भयो, 7 बच्चा किन कसरी? मैले नै म सुन्नुहोस् त, मैले पनि भनिदिएँ कि सासुआमा म गरिब छु, तर तपाईँको छोरीको पेट कहिले खाली राख्ने छैन। सासुआमा बिहोस नै मतलब नै मैले बिहान उठेर मैले श्रीमतीको टाउका मैले एक बाल्टी पानी खनेको थिएँ। सासुआमा रिसाउँदै आउनुभयो क्या, के गरे ज्वाइँ के गरे? मैले पनि भनिदिएँ अत्यारी तपाईँले भने होइन पहिले बिहा गरेर भन्दा पहिले मेरो छोरी फुल जस्ती छ, यसलाई पानी हाल्नु भनेर, फुललाई पानी हाल्नु पर्न, फुललाई पानी हाल्नु पर्न यार।
पर्यो पर्यो।
गर्मी नि यति बढ्यो नि कसम से, घरिको त नाङ्गै हिँड्न जस्तो लाग्छ दिउँसो यार, मिलेन पो।
मरे।
हाम्रो पहिरा चिन्नुहुन्छ अन्जु,
चिन्छु नि।
हाम्रो परी दुब्लो भएर हो के, हाम्रो परी दुब्लो भएर बिचरा कसैको मायामा नडुबेको, खालि माथि माथि मात्र तैरिन्छ यार।
कुन चाहिँ आकाशको घर?
नै
मर्ने भएर हजुर।
छोटा छोटा कपडा लाएर छोड्न थाले जामा, आजकल मिनिस्टर वाली खोज्छिन् हजुरआमा। हिजो मैले हस्पिटल सुन्नुहोस् त, हिजो मैले हस्पिटलमा एउटा केटीलाई मैले नर्सलाई मैले पर्पज हान्थेँ के
यस्तो के? Thank you दाइ, thank you.
अन्जु, हस्पिटलमा मैले नर्सलाई पर्पज हान्थेँ। नर्सले के भन्छ भनेको त आफ्नो छेउको नर्सलाई बोलाएर के, सिस्टर एउटा इन्जेक्सन ल्याइदिनुहोस् त, यो मान्छे पागल हो अरूलाई, यो मान्छेको दिमागले काम गरेन अरे के, इन्जेक्सन ल्याउनुहोस् रे। के गर्ने हो खै? तर म भन्छु कि नर्ससँग बिहे गर्नुभन्दा मास्टरनीसँग बिहे गर क्या, टिचरसँग। किन थाहा छ?
किन?
जस्तो कि नर्सले भन्ने गर्छ कि तपाईँलाई थकेला सुत्नुहोस् भनेर, तर मास्टरनीसँग बिहे गऱ्यो भने के भन्छ थाहा? मिलेन, ट्राई अगेन, मतलब नहीं मतलब नहीं मतलब
ढोका लैजाउँ न, आवाज बाहिर।
पापाको इङ्ग्लिसमा के भन्छन्?
के अरे?
बुवालाई इङ्ग्लिसमा के भन्छन्?
फादर भन्छ नि,
आमालाई?
मदर भन्छ नि।
चाचालाई?
चाचालाई अङ्कल होला हौ।
होइन च्यादर। ओके, तपाईँले भन्नुभयो अङ्कल भनेर न, चाचाको बुढीलाई के भन्छ त्यसो भए?
आन्टी चादर नि होला नि, चादर नि होला, चादर।
ओके, अनि अङ्कल र आन्टीको okay Okay, अब चाचाको उसलाई आन्टी वाइफलाई
Thank you दाइ, thank you. My God, मैले जितेँ, मैले जितेँ त गेम के हो।
अत्तेरी म्याटर हाँसी हाँसी लुटे यार। जस्तै कि अङ्कलको बुढीलाई के भन्छन्?
भर्खर आन्टी भने त मैले
होइन एन्टिना, एन्टिना। अनि आन्टी र चाचाको बिहेबाट जन्मेको एउटा बच्चालाई के भन्छ फेरि?
खै त कहाँ
एन्टिभाइरस, एन्टिभाइरस।
ए ल अब गाउँ म एउटा कि तपाईँ गाउने? मान्छे तर्सिने गरेर आँटी गर्ने
म त चाहन्छु कि बिहा त हेर केटा हो, बिहे गर्ने हो भने नि ब्युटी पार्लर सिकेको केटीसँग बिहा गर क्या, किन थाहा छ अन्जु?
अङ्कल नि रे दाइ किन?
किनभने म चाहन्छु घरमा राम्रो राम्रो केटीहरूको आवजात होस्। अन्जुजी
हजुर।
कसैको मुटु खाली छ भने मलाई पनि राखिदिनु यार, म बाहिर होला पत्र परेँ यार।
Oh my God.
मलाई रिगटा मलाई त्यति बेला लाग्छ अन्जु,
एकैछिन है, म झ्याल बन्द गर्नु पऱ्यो, मान्छे तर्सेर भएको।
के झ्याल बन्द गर्न पऱ्यो के प्रोफाइल देखाउनु पर्छ र? गाइस डबल ट्याप तपाईँहरू हाँसेर मात्र हेर्नुहोस् त, हाम्रो विन झर्थ्यो गाइस यार। नपत्याउनु खोल्न पकाउँछ भनेको हो नि त यार। यसो माथि विस लिस्ट यसो मिलेर हानौँ न गाइस, के हो यार, यत्रो होल माछाले मलाई कतिबाट उडाउँछ भन्दै पर्खेर बसिरहेको छ, कोही छ? हम लाख छुपाए प्यार मगर। एकैछिन एकैछिन गाइस, अलि हाम्रो गाममा यसो विसलिस्ट पनि पुरा गर्न गाइस मेरा मित्रहरू।
फेरि भोलि बिहान गाडी एम्बुलेन्स आइपुग्ला नि फेरि, तपाईँको छोरी त पागल भएछ, पागल खान लानु पऱ्यो भनेर। त्यही भएर म झ्याल बन्द गरेँ।
पागल खाना बस्नु भने म आमलाई नि त स्याउरे ल। सुन्नु न, सुन्नु अन्जु के, मलाई एउटा कुरा मलाई हमेसा मलाई एउटा कुरामा रिगटा लाग्छ क्या।
त्यहाँ त भेट्न नि दिन्न नि त। के कुराले?
आज पोखरा गर्दा मलाई रिगटा लाग्यो क्या।
किन त्यो?
रिगटा मलाई त्यति बेला लाग्छ नि, रिगटा मलाई त्यति बेला लाग्छ नि जति बेला जुन रिगटा मलाई त्यति बेला लागेको थियो जुन बेला म सार्वजनिक टोइलेटमा पिसाब गर्नु गर्थेँ क्या। अनि बाहिर नै पुरा त सुन्नुहोस्, अनि बाहिर आएपछि मैले 10 रुपियाँ दिएँ कि। अनि त पैसा उठाउने मान्छेले भन्यो कि भाइ 10 रुपियाँ खुल्ला छैन, जाऊ 5 रुपियाँ फेरि मुतेर आऊ भने यार। मलाई रिगटा लाग्यो यार कसम से, how is it possible यार, 10 रुपियाँ खुल्ला छैन 5 रुपियाँ फेरि पिसा फेरि आऊ रे, पागल हो र।
आयो।
है।
सम्झी सम्झी हाँस उठ्यो मलाई।
तर मलाई यो माया र भूत भन्ने कुरो उस्तै लाग्छ क्या, छ हुन्छ भन्छन् न, तर कसैले देखाउँदैन यार। जस्तो कि नेपाल र अमेरिकामा फेरि के फरक थाहा? फरक के छ? जस्तै कि अमेरिकामा पैसा होइन, अमेरिकामा पैसा छैन भने I have no money भन्छ कि डाइरेक्ट। तर नेपालमा कोहीसँग पैसा छैन भने के भन्छ? कसम से ल छाम भेटाइछ भने लैजा।
यहाँ एकजनाले कमेन्ट गर्नुभएको छ, अन्जु बहिनीलाई मोन्द्रेको कमेडी सोमा अध्यक्ष बनाउनु पर्थ्यो रे, त्यस्तै लागिरहेछ।
के कमेन्ट? दिपा अनि दिपाश्री रिटायर।
दिपा दिदीले त मार्नु नि त, मेरो जागिर खाइदिनु भयो।
फेरि महानायक नि भन्ला नि तपाईँलाई, जमाना खराब छ यार। हो फेरि बन्दुक, फेरि बन्दुक, फेरि बन्दुक। गाइज सपोर्ट गरौँ न यार, गाइज कोही छैन यार। बन्दुक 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 बन्दुक।
बन्दुक ल।
ए गाइज उत्तानो पारेर कोही छ? ठ्याक्कैमा तपाईँ हाँसी हाँसी उत्तानो पारेर यार। लौ न बचाऊ। हेर त मेरा 1900 भ्युवर, मेरा 1900 भ्युवर हेर त उत्तानो पारेर बस्या।
Thank you दाइ, thank you.
अनि अन्जुले कहाँबाट यस्तो गिफ्ट कमाए यार? अन्जु
हजुर।
आज म झन्न बिहोस भएको छिमेकी भाउजूको कुरो सुनेर यार।
किन किन?
चप्पलको फिता फुस्केर हाल्दै थिएँ कि, छिर्दै छिर्थेन। अन्त बाबु थुक लाउनु छिर्छ भने यार, ठ्याक के भयो
चप्पलमा थुक लगाएर हुन्छ त नि।
खै के थुक लाउनु बाबु छिर्छ भने यार, म त अचम्म परेँ यार।
ए टाउकै दुख्यो हौ हजुर।
छ्या
अघि एकजनाले भन्नुभएको थियो घर चर्किन्छ भने, घर चर्केलाई नि टाउको चाहिँ चर्केर जस्तो हाँसेर।
सिमेन्टले जमाउला नि।
अब म गीत गाउँ एउटा,
गाम न गाम,
कुन गीत गाउँ भन्नु त? नाच्ने गाउँ कि सुन्ने गाउँ?
जिन्दगीले नचाहेको मान्छेलाई तपाईँले नचाउने।
तपाईँको मुड भन्नु न, म आफ्नै गीत गाउँ।
कहिले के मेरो एक्स गर्लफ्रेन्ड के सुन्नु न, मेरो एक्स गर्लफ्रेन्ड कहिले के बारीमा हग्न आउँथ्यो, हग्न आउने बेलामा टक्क हाम्रो भेट हुन्थ्यो कि अपराधीहरूले घरमै टोइलेट बनाएर छन्, भेट्ने हुने छोडो यार। छ्या
के भनेको त्यस्तो लाज लाग्दैन?
के लाज, कपडा लाउ के को लाज?
आँटी गर्दा नि कसैले कपडा लाउँछ त? छि।
गाउनुहोस् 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 गाइज, सब हाँसेर मात्र बस्छ। कमन गाइज प्लिज यार, गाइज किप सब कप साउन्ड गाइज यार। यो पछि म गाउँछु कि म गीत गाउँछु गाइज, don't worry होइन।
ओके ल, म आफ्नै गीत सुनाउँछु, नहेर न त्यसरी कान्छा होइन, यो मेरो लेटेस्ट हो।
Sure sure sure
सबैजनाले मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनुहोस्।
गाइज, 11 रोज गाइज, कमन गाइज, 11 रोज 11 रोज 11 11 11 रोज गाइज, 11 रोज। हुँदा हुँदा गीतले पनि प्राङ्क हान्नु आज यार।
अस्ति मैले आयो
हुँदा हुँदा गीतले पनि प्राङ्क हान्नु गाइज आज यार, झुक्काउने मलाई।
आयो फेरि फेरि गीत नै पर्ला। आयो